अगाडि अगाडि प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपाल, पछि पछि सरकारी कर्मचारी र सुरक्षा निकायका प्रतिनिधि हात हातमा झाडु बोकेर फोहोर सङ्कलन गर्दै गरेको यो दृश्य बुधबार सिलगढीको टुँडिखेल र प्रमुख धार्मिक तथा पर्यटकीय स्थल शैलेश्वरी मन्दिर परिसरमा देखिएको थियो। प्रजातन्त्र दिवसको अवसरमा जिल्ला प्रशासन कार्यालय डोटीको आयोजनामा सञ्चालन गरेको सरसफाइ कार्यक्रममा सहभागीहरूले सार्वजनिक स्थल स्वच्छ राख्न सबैको साझा दायित्व भएको सन्देश दिएका थिए। टुँडिखेल क्षेत्रमा छरिएका प्लास्टिकजन्य फोहोर, कागज तथा अन्य सामग्री सङ्कलन गरिएको थियो। शैलेश्वरी मन्दिर परिसरमा पनि व्यापक सफाइ गरिएको थियो। औपचारिक समारोहभन्दा फरक ढङ्गले दिवस मनाउँदै प्रशासनले सामाजिक उत्तरदायित्वसँग जोडेको कार्यक्रम आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले बताउनुभयो।
आजको प्रजातन्त्र दिवस मनाउन हामी जम्मा भएका विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विशेष गरेर अहिले यो अस्पतालमा हामीले आएर फलफुल वितरण गऱ्यौँ। अस्पतालका प्रमुखज्यू र उपस्थित सम्पूर्ण साथीहरू, पुनः पनि म नमस्कार भन्न चाहन्छु। बिहान हामी 8:15 बजेबाट सरसफाइ कार्यक्रम सँगसँगै फलफुल वितरणमा यहाँ अस्पतालमा आएर आजको कार्यक्रम हामीले समापन गरेका छौँ। भोलि पनि हाम्रो कार्यक्रम रहन्छ र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम जिल्ला मूल समारोह समितिबाट भएको हो र यसमा समन्वय प्रमुखले चाहिँ संयोजकको भूमिका निर्वाह गर्नुहुन्थ्यो। उहाँले मलाई सूर्य साहब हजुरले नै मैले हस्तान्तरण गरेँ, हजुरबाट अगाडि बढाउँ भन्नुभयो। त्यो भएर यो कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्णलाई पुनः धन्यवाद दिँदै प्रजातन्त्र दिवसको शुभकामना दिन चाहन्छु।
सरसफाइ कार्यक्रम पश्चात टोलीले जिल्ला अस्पताल डोटी पुगेर भर्ना भएका बिरामीहरूलाई सुस्वास्थ्यको कामना गर्दै फलफुल वितरण गरेको थियो। कार्यक्रममा जिल्लास्थित सञ्चारकर्मीहरूको समेत सहभागी रहेको थियो।
फलफुल हजुरलाई दिनुभएको है, फलफुल यस्तो लिएर आएको। गाह्रो छ कि कसो छ? नमस्कार हजुरलाई। आज प्रजातन्त्र दिवस थाहा छ होला नि, हामी जिल्लाबाट आएको। कति वर्ष भयो बाबु? 14 वर्ष। के भएको तिमीलाई? ए, अपरेसन भइसकेको हो? अलि ठिक छ?